थाहा हुनुपर्छ क्या मान्छेलाई, यिनीहरूले के गरिराखेको छ, यिनीहरूको के हो रियालिटी, यिनीहरूको वास्तविकता के हो, यिनीहरूलाई चाहिँ हिजोको दिनमा के फेम नेमको लागि के तरिकाले आएको थियो यिनीहरूको परिवारहरू, पुरा परिवारहरू भन्ने कुराहरूमा हुनुपर्छ। अनि त्यो सानो भाइलाई चाहिँ चारतिरबाट पेलेको छ, चारतिरबाट पेलेको छ, त्यस्तो गर्नु हुँदैन नि। त्यो भनेको एउटा आफ्नो आफ्नो स्वार्थको लागि भ्युवर्सलाई युज गरेको बराबर हुन्छ कि। यहाँ त अब बाहिरको मान्छे, बाहिरको दुश्मन भन्दा भन्दा पनि भित्रको मान्छेहरूले चाहिँ काम कुराहरू बिगारेको कि खास भन्दा रियालिटी भन्दाखेरि चाहिँ, सत्य कुरा भन्दाखेरि चाहिँ भित्रको मान्छेले बिगारेको। र अब त्यसमध्येमा अभिषेक खड्का मेन नम्बर वानमा पर्छ, त्यसपछि अनिल अनिल पर्छ, अनिल पर्छ होइन, पुरा परिवार, पुरा परिवार हुँदा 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 अस्ति हजुरआमालाई सुद्धा त्यो अस्ति त्यो फिल्मको त्यो थियो नि, त्यहाँ सुद्धा जान दिए।
हो नि। ए अनि
बिचरा त्यो बजुलाई त लगेर नचलिरहेको थियो यार।
नाइ नै जानु दिएन, जानु दिएन।
त्यो छोरा हिजो यो सपरिवार हिजडा परिवार हिजो दुबईसम्म पुग्यो होइन फेम नेम कमाउन। अनि अहिले त्यही फेम नेम आफ्नो घर वरिपरि घुमिरहेको कुन मारिरहेको छौ हँ?
पुगेको हो नि सबैजना।
अहिले कहाँ मुसो मारेर बसिरहेको छौ कि देखाएको छैन?
नेट स्लो छ ब्रोको, नेट स्लो, ब्रोको नेट स्लो छ, नेट।
कहाँ बढी कुरा हो, नाम फेम हो चलिरहेछ म्यान, सबले हो नाम फेम लिनुपर्छ मादरचोदहरू। Then अहिले चाहिँ तिमीहरू चाहिँ कहाँ के गरेर बसिरहेको त्यो कुरो त त्यो पब्लिकले बुझ्ने त्यही त हो नि त नर्मल्ली होइन। जबसम्म आफ्नो स्वार्थ छ पछि लागेको छौ स्वार्थ नै, अनि त्यसपछि त कहाँ हुन्छ त? अनि पब्लिक हो, भ्युवरहरू चुतिया हो, देख्ने मान्छे हेर्ने मान्छे त्यो चुतिया होइन नि त। उनीहरूको पनि एउटा आफ्नो एउटा पर्सपेक्टिभ हुन्छ, उनीहरूले पनि आफ्नो एउटा वेमा सोचिरहेको हुन्छन् के कस्तो हुन्छ, कसरी के गरिरहेको हुन्छ होइन। आफ्नो स्वार्थको लागि चाहिँ नाच्ने गाउने रमाइलो गर्ने कहाँ नौटङ्की ढोङ्गी यो गरिदिने, अनि लास्टमा आएर चाहिँ अब मलाई मन परेन, मलाई छैन, म बाइकट समथिङ ए हो भनेर त अब पब्लिक त एनालाइज त गरिहाल्छ त, गर्दैन। त्यही हो भएको कुरा, खासमा भएको कुरा केही पनि होइन कि उसले फेम लियो कहाँबाट होइन, कसको नामबाट ऊ युज भइरहेछ। अहिले ऊ पनि आफै साइड लागेर मतलब ऊ गर्नुको त्यो केही न केही त स्वार्थ त रहेछ नि त त्यसमा। त्यो पब्लिक भ्युज लिन मात्रै स्वार्थ होइन नि त, के दुई दिनको लागि लिने, तेस्रो दिन चाहिँ अनि गर्ने चाहिँ के त अनि दुई दिनको लागि फाइदा छैन कि। सदाबहार हुनु पर्यो त्यही मात्र, त्यसपछि मात्रै पब्लिक फिगरमा टिक्छ के मान्छे। अपसाइड डाउन आउँछ, कहिले माथि जान्छ, कहिले तल जान्छ, कहिले के हुन्छ, अपसाइड डाउन आउँछ, तर सबलाई मेन्टेन गरेर लिएर हिँड्नु पर्यो नि। यो न भ्युज आइरहेछ, ओके करोडौँ लाखौँ भ्युज आइरहेछ, यसको नाममा म क्यास गर्छु, म भ्युज क्यास गर्छु, ए ल्याउँछु, अनि अहिले चाहिँ तिमीहरू कहाँ छौ त अनि? त्यो भएर इभन यिनीहरूको फ्यामिलीको कुरो मात्रै होइन, यो हर फ्यामिलीमा लागु हुन्छ।
अनि अनि सबै कुनामा पसिसक्यो नि अब।
कुनामा पसे त अनि पब्लिक चुतिया हो त, पब्लिक त बुझेको छ नि त यिनीहरू के को लागि आएको रहेछ त्यति बेला, अहिले चाहिँ किन आउँदैन, अनि अर्को मान्छे चाहिँ आइरहेछ भनेदेखि त अनि जो मान्छे फेस गरिरहेछ ऊ सत्य हो कि जो लुके मान्छे छ ऊ सत्य हो? ल यति भनिदिनुहोस् मलाई,
त्यो बुढी सुटी, बुढी सुटी भनेको त्यो नानू सिंह ठकुरी अनि यसको भाइ हो, यिनीहरू हो नि चुतिया त।
जो फेस गरिरहेको मान्छे छ ऊ सत्य हो कि त्यो लुके मान्छे सत्य हो? यो फ्यामिली नै चुतिया रहेछ भन्ने कुरो त अहिले आएर बुझ्यो नि त एट the and.
अनि त्यत्रो बुढा बिहे गरेर जाँदाखेरि झनै ठकुरी भएर बस्छ।
नत्र।
ए डाक्दै
सिन्दुर पोते लगाएको छ, बिहे गरेको छैन।
तपाईँ नबोल्नु न। अच्छा मेरो कुरा सुन्नु के, यस्तो के होइन, उनीहरूको फ्यामिलीमा त खास यिनीहरू स्पिकअप गर्नु, यिनीहरू बोल्नु पर्ने हो नि त। खास एउटा मानवताको हामी बाहिरको मान्छे भएर पनि हामीलाई कोही त्यो फ्यामिलीभित्रको मान्छे पनि होइन, कहीँको मान्छे पनि होइन, इभन त्यहाँ हामीले त्यो नाम पनि लिएर हिँड्दैन होइन, हामीले कुनै त्यो युवाइजेड भनेर नाम पनि लिएर हिँड्दैन।
यस।
र हामीलाई सुद्धा त्यो होइन त्यो पलाउँदै गरेको टुसालाई यिनीहरूले त्यो निमाठेर फाल्ने कामहरू गरिराखेको छ नि। सबैभन्दा यो अभिषेक खड्का अनि यसको पुरा परिवार मिलेर चाहिँ भाइलाई चाहिँ यति पेलिराखेको छ नि, यति पेलिराखेको छ नि, लास्टै पेलिराखेको छ कि। र यो टाइममा यिनीहरू आएर अगाडि एउटा बोल्न सक्दैन साला, एउटा उसको आफ्नो बुढीको लागि चाहिँ 2 दिन ठोक्दाखेरि चाहिँ यसले के भन्यो थाहा छ? मेरो बुढीको फोटो, मेरो बुढी 2 दिनसम्म सुतेन भनेर यसले हामीलाई मेसेज गरेको छ, हामीलाई कल गरेको छ है। सो त मलाई योसँग मेरो नम्बर छ, यसले मलाई कल गरेको होइन। यसले के भनेको छ भन्दाखेरि चाहिँ, यसले के भनेको छ भने मेरो बुढी 2 दिनसम्म सुत्न पाएन दाइ, यस्तो नगरिदिनु न प्लिज, म भाइ, यसको भाइ त भाइ नै होला, दाइ नगरिदिनु यस्तो प्लिज भनिरहेको छ।
अनि
अनि 2-2 वर्षसम्म, 1.5-1.5 वर्षसम्म चाहिँ उनीहरूको चरित्र हत्या गरेको, उनीहरूको त्यो आफ्नै आमाले दुनियाँ जीवन दुनियाँले कुपुत्र सुपुत्र भन्दा त्यति बेला चाहिँ यिनीहरूलाई मजाले निद्रा लाग्यो। बल्ल 2 दिन भएको छ तिमीहरूको त, अब पछि हेर्दै गर न तिमीहरूको यस्तो बदनाम हुन्छ नि। खास मेन गेमर भनेको बाहिरको मान्छे होइन कि फ्यामिलीभित्रको मान्छेले गेम खेलिराखेको छ।
ए पोइन्ट यसमै त छ त, पोइन्ट यसमै छ नि त। आफूलाई पर्दा चाहिँ, आफ्नो बुढीलाई पर्दा चाहिँ तिमीलाई ओहो चित्त दुख्छ, के गर्छ नगर्देऊ भन्ने, अर्को छोरी मान्छेलाई गर्दा चाहिँ तिमीलाई समाजलाई सिकाउन आएको तिमीहरू
कस्तो हो भने हिजोको दिनमा क्यामेरा यसले ब्रो होइन, सुन्नु ब्रो, मेरो कुरा सुन्नु न।
होइन। एउटा हुन्छ नि त, एउटा आफ्नो मोरल।
यसले क्यामेरा होइन मुखभित्र हाल्ने गरेर मुखको त्यो भित्रको घाँटीको नसासम्म यसले खिच्थ्यो क्या यसले फाइदा लिने बेलामा। तर जब दुःख पर्छ तब अप्ठ्यारो पर्छ चाहिँ बाहिरको मान्छे बोल्छ यसको लागि चाहिँ, बाहिरको उनीहरूको बाहिरको लागि बोलिदिन्छ। अनि यो खाते चाहिँ किन बोल्दैन भनेको के? चुडा लगाएर बसेको छ तैँले, नेट स्लो छ र यहीको लागि ब्रदरको।
पब्लिक सेन्टिमेन्ट, त्यो पब्लिक सेन्टिमेन्ट क्यास गर्ने मात्रै हो उसलाई, पब्लिकसँग कुनै लेना देना नै छैन उसलाई। उसको गाना चल्यो कसको कारणले? किनभने यो आयुषको मामा हो, पब्लिकले हेरिदियो, त्यो क्यास गरेको। अब आएर क्यास गर्नु न, तँ आएर ओके सोलो एउटा एल्बम निकालेर ल्याएर चला त, जुन पहिला भ्युज आउँछ त्यसपछि चला, अनि त्यसपछि मानिन्छ नि त मान्छेलाई। अनि आउँदा आफूलाई पर्दाखेरि चाहिँ केही नबोल्ने, मलाई मतलब छैन यहाँ उहाँ भन्ने। अनि हिजो त भ्लगहरू दुनियाँ त देखेको हो नि त, दुबईमा गएर पनि बसेको हो। यदि तँलाई यो फ्यामिलीलाई यदि यही ज्ञान आज थियो भने हिजो किन थिएन? हिजो के त्यो पब्लिसिटीको लागि मात्रै गरेको थियो त? किन गरेको? क्वेसन यसमा हो नि त, हिजो किन गरे? यदि तिमीहरूलाई मोरल रेस्पोन्सिबिलिटी, मोरल तिमीहरूको चाहिँ आफ्नो एउटा सोसाइटीको चाहिँ ज्ञान यताउति थियो, फ्यामिली रेस्ट्रिकेसन कुनै थियो भनेदेखि हिजो किन गरेको? विदिन 1 इयर तिमीहरूले चाहिँ यो पासा किन पल्टेको त? कि हिजो चाहिँ यो फेमस भइरहेछ, ओके चल्दिउँ, ओके ठिकै छ, त्यही हो रेस्पोन्सिबिलिटी भनेको? अनि पब्लिक फिगर रे, त्यहाँ माथि पब्लिक मोडल रे, के को मोडल? होइन, यहाँ कुरा धेरै छ क्या। हिजो जब यही कुरा यही कुरा भइरहेछ नि त, डिफ्रेन्ट कल्चर डिफ्रेन्ट नेसनालिटी भएर किन भेट्न चाहिँ दुबईसम्म किन गएको त? सपरिवार किन गएको? तिमीहरूलाई थाहा थिएन? स्टडी गरेको थिएन कि हावातालमा कुदेको? अनि अहिले आएर तिमीहरूले इग्नोर गर्नु कारण के? हिजो किन नबुझिकन कुदेको अनि अहिले बुझेर चाहिँ इग्नोर गरेको? समथिङ पैसाको लागि। दुबईमा बसेको त मिलियन डलरको हो होला हो, होइन, मिलियन मिलियन डलर आउँछ भनेर कुदे, मिलियन डलर आएन, त्यसपछि इग्नोर गरेको। रिजन त चाहियो नि त नि पब्लिकलाई। मलाई नचाहिएला, तिमीलाई नचाहिएला, तर पब्लिकलाई त एज अ रिजन त त्यही त हो नि। पब्लिकले किन सोध्छ क्वेसन, किन चाहिँ ऊ गर्छ? पोइन्ट चाहिँ त्यसमै हो। हिजो चाहिँ चाट्नु जस्तो गर्ने, अहिले चाहिँ मैले थोक्नु जस्तो गर्ने त what is the reason? कुरो त्यसमा हो के।
मेन। यहाँ अरू केही पनि छैन यसमा। कसले गर्यो, कसले के गरेन, कसले कस्तो गर्यो त्यो डिफ्रेन्ट पार्ट हो। तर यो फ्यामिलीले हिजो चाहिँ चाटो लासो गरेर दुबईसम्म पुग्ने यही फ्यामिली, यही मादरचोदहरू, अनि अहिले आएर चाहिँ अब मैले तको मको जो उहाँ सेटल भएर आयो है, जो मान्छे सेटल भएर आयो त्यही मान्छे सेटल भएर आएपछि अनि म चिन्दिनँ भन्नेको कारण त के, पैसाको लागि म कुद्या हो तिमीहरू?
देखियो नि त, त्यस्तै देखियो कि ब्रो, त्यस्तै देखियो, त्यस्तै देखियो।
त्यसो त त्यो हजुर।
यहाँ यिनीहरू चाहिँ कस्तो रहेछ भने सबैजना मिलेर चाहिँ भाइलाई चाहिँ अट्ठाएको छ खास रियालिटी भन्दाखेरि होइन।
अनि
यिनीहरूको चाहिँ म खुलाइदिन्छु, पुरा खुलाइदिन्छु है। अस्ति हजुरआमा जाने बेलामा यो रिकर्ड गर, यो रिकर्ड गरेर हाला, यो रिकर्ड गरेर हाला र यो त्यो अभिषेकलाई पनि पठाऊ। अस्ति जसले पठाएको थियो नि यो रिकर्ड गरेर हाला। त्यो जो अभिषेकसँग नजिक हेर्दै होला नि त होइन, कतिपय मान्छे अभिषेकले पनि हेर्दै होला, सुन तैँले होइन। पब्लिकलाई चुतिया बनाउने काम नगर तिमीहरूले है। पब्लिक भनेको भ्युवर्स भनेको सबैभन्दा ठुलो हो, तिमीहरू कोही पनि होइनौ, पब्लिकले बनाउने हो। मान्छेले आर्टिस्टहरूले पब्लिकलाई भगवान् सरह मान्छ होइन, त्यसो रेस्पेक्ट गर्नुपर्छ कि पब्लिकको पनि आफ्नो स्वार्थको लागि आफ्नो फाइदाको लागि युज गर्ने होइन। र यो फ्यामिलीले हामीलाई युज गर्यो, खड्का परिवारले युज गर्यो। भाइ ठकुरी हो, भाइ डिफ्रेन्ट छ के, उसको पर्सनालिटी यिनीहरूसँग मिल्दैन। भाइले हिजोको दिनमा यिनीहरू सबैलाई पालेको, सबैले पालेको, यसले भाइको कट्टु लगाएर हिँड्ने मान्छे हो अभिषेक खड्का भन्ने। भाइको कट्टु लगाएर आज बिहान छतमा भाइको कट्टु लगाएर हिँडेको रहेछ। त्यो भिडियो आएको छ मसँग, रिलिज गरिदिउँ हालिदिउँ मैले। सुन्नु न, अभिषेक खड्काले त्यो जमानामा भाइको रातो कट्टु हावाले उडायो भनेको यसले लुकाएको रहेछ होइन, यसले लुकाएको रहेछ। यसले लुकाइसकेपछि अनि आज चाहिँ छतमा यसले त्यो कट्टु लगाएर हिँडेछ। छिमेकीले फोटो खिचेर मलाई पठायो, अस्ति नै भाइको त्यो रातो कट्टु हराएको थियो, अभिषेकले लगाइराखेको छ, त्यो पनि एउटा दुरो परेको छ भन्ने खबर पनि आयो। यस्ता चोरहरू छन्,
अनि यस्ता यी मादरचोदहरूलाई विश्वास भयो त।
पटाहरू छन्।
अनि हिजो दुबईसम्म जानेको कारण के हो त? तिमीहरूको फ्यामिली पुरै गएको थियो, आज त्यही फ्यामिलीले त्यो इग्नोर गर्नुको कारण के? हिजोको जुन रिजन थियो आज पनि त त्यही रिजन होला। हिजो बुझेको थिएन को कहाँ कुन ब्याकग्राउन्डबाट आउँछ, को कस्तो के भनेको ती हिजो थाहा थिएन। अनि आएर त्यही अहिले आएर त्यही उसमा चाहिँ त्यही ब्याकग्राउन्डलाई त्यही उसलाई चाहिँ त्यो उ गरेर चाहिँ म यसलाई चाहन्न। तिमीहरूमा यिनीहरूले चाहेको पपुलारिटी, फेमस, पब्लिकको हामी हिरो हौँ।
सबैजनाले ट्याप ट्याप गर्ने, सबैजनाले ट्याप ट्याप र सेयर गर्नु। त्यसले यसले रिपोर्ट हान्छ कि मेरो आइडिया मलाई थाहा छ, अघि दिउँसो पनि रिपोर्ट हानेको थियो। ट्याप ट्याप गर्नु।
ट्याप र सेयर चाहिँ गर्नु है, त्यो पनि म्याक्सिमम् फ्यामिली पब्लिक फिगर थियो र अहिले पनि छ।
फोटो राख्नु नि दाइ, अर्को फोटो, मैले फोटो पठाएको छु।
अनि त्यो पब्लिक फिगरहरूले उनीहरूको मोरल रेस्पोन्सिबिलिटी बन्दैन पब्लिकको लागि चाहिँ म के ट्रुथ बोलौँ, यो चाहिँ सही हो, यो चाहिँ गलत हो भन्ने कुरा। कोही आएर रोनी, कोही आएर अर्को कुरा गर्ने, यता आएर अर्को कुरा गर्छ। अनि पब्लिकले त बोल्छ नि त। पब्लिक भोलाटाइल हो। पब्लिकको काम के हो? पब्लिक जहाँ राम्रो छ, जहाँ केही छ, ऊ छ, राम्रो छ, त्यहीँ गएर ऊ झुमिन्छ। किन उनीहरूलाई सपोर्ट गरेर त्यहाँ सत्यता केही देखाएको छ, त्यही भएर त अहिलेसम्म त्यहाँ लागेको छ नि त। भोलि यसमा कुनै पनि एउटा कुनै दुईजना माथिमा कुनै पनि एउटा त्यो यस्तो देखियोस्, यही पब्लिकले उनीहरूलाई थुकिदिन्छ, त्यो ग्यारेन्टी हो। यति हुँदा हुँदै पनि यही हिजो यही पब्लिकलाई लिएर चाहिँ साथ अगाडि बढेर चाहिँ फ्यामिली पुरै गएर भिजिट गर्ने, अहिले यही फ्यामिलीले चाहिँ अनि यो गर्दा त अनि स्वार्थको चाहिँ गन्ध त अनि गनायो नि त। अनि
ठिक छ, उसले पब्लिकलाई त युज गरे गर्यो होइन, उसले भान्जालाई पनि युज गर्यो कि। हिजोको दिनमा त्यो क्यामेरा मुखभित्र तर्साउने मान्छेले, कट्टु चोर्ने मान्छेले होइन, भान्जाको कट्टु लगाएर हुर्केको मान्छेले होइन, त्यो भान्जाको कट्टु चोर्ने, दुनियाँ दिवाना कपडाहरू चोरेर लगाउने, दुनियाँ दिवाना गर्ने मान्छेले हाम्रो भ्युवर्सको कुरा छोडिदिने, उसले आफ्नै भान्जालाई त युज गर्यो, आफ्नै भान्जालाई त गिराउन लागि परेको छ। जुन चाहिँ त्यो न्युज च्यानलवाला मान्छे छ नि, त्यो के रञ्जित भन्ने समथिङ के रञ्जित के भन्ने नाम गरेको, उसलाई उसको साथी हो कि अभिषेक खड्काको साथी हो। अनि उसले चाहिँ के भन्छ भने अहिले चाहिँ मेरो बुढी 2 दिनसम्म सुतेन अरे कि, उसको बुढी 2 दिनसम्म सुतेन अरे। अनि त्यो भाइ, उनीहरू त्यो भाइ बुहारी चाहिँ यत्रो 2-2 वर्षसम्म चाहिँ सुत्न नदिएको चाहिँ त्यसको जिम्मेवारी चाहिँ कसले लिन्छ? तैँले लिन्छस् अभिषेक खड्का? तैँले लिन्छस् त्यो जिम्मेवारी चाहिँ?
अनि आजभन्दा 2 वर्ष अगाडि जुन नेकेट यो दुनियाँ यो कन्ट्रोभर्सी चलेको थियो, यो यता यो अलरेस मात्र यो उसको काण्डमा, त्यति बेला चाहिँ के त्यो कानमा तेल हालेर बसेको थियो, त्यति बेला चाहिँ के हेरेर बसेको थियो त्यो? अनि अहिले आएर चाहिँ उसको सुतेन अरे। आफूलाई पर्दा चाहिँ अनि कान दुख्दो रहेछ, अरूलाई पर्दा चाहिँ अनि कानमा तेल हालेर सुत्दिने। त्यो पनि फ्यामिलीमा आएको कुरो हो। स्पिक अप न, बाहिर आएर केही त बोल न। पब्लिक फिगर हो, ट्याप ट्याप ए मलाई गिफ्ट हानिदिनु यस्तो गरेर बोल्न चाहिँ सक्दैन, यति यति कुरा चाहिँ बोल्न नसक्ने, किनभने उसमा खोट छ नि त। अरूको नाम युज गर्ने, अरूको नामले गएर भ्युज कमाउने, तर आफ्नै मान्छेलाई तिमीहरू घात गरिरहेछौ, आफ्नो आफूमा लडिरहेछौ भनेदेखि तिमीहरूले सोसाइटीमा चाहिँ के प्रुभ गर्न खोजेको? पोइन्ट यसमा हो नि त।
सुन्नु, मेरो कुरा सुन्नु एकछिन है, एकछिन मेरो कुरा सुन्नु है।
आफ्नै मान्छे।
यिनीहरूको मैले रियालिटी होइन, यो फर्युमा को को यहाँ फर्युमा को को फ्यान पेजहरू छ होइन, रेकर्ड गर। यिनीहरूको म चिट्टा खट्टा सब खोलिदिन्छु आज। युट्युबमा त चलिराखेको पनि होला होइन, अटोमेटिक चल्छ त्यो। यिनीहरूको फ्यामिलीहरू भने कस्तो फ्यामिली रहेछ भने हिजोको दिनमा भ्युवर्स देखे, हरेक कुराहरू देखे होइन, दुबई जस्तो ठाउँले ओहो करोडपति होला, यो होला, हामी त आमामामा, यिनीहरू पैसामा बिक्ने मान्छे हो कि। त्यो नानू सिंह खड्का, not Thakuri है, खड्का, नानू सिंह खड्काले पनि हिजोको दिनमा बुढा फेर्दै दुनियाँ दिवाना गर्दै प्रुफहरू आइसक्यो, चेक बाउन्सदेखि हरेक गाउँ। त्यो पहिला हाम्रो कुन चाहिँ एउटा एसपी भन्ने एउटा दाई हुनुहुन्थ्यो, उहाँको पनि 18-18 वर्षसम्म सम्पत्ति लुटेर दुनियाँ दिवाना गरेर उहाँ पनि गाउँबाट दुनियाँ, उहाँलाई पनि थाङ्नामा सुताएर उहाँलाई पनि यति पीडा दिएर चाहिँ अझ त्यो भएन भनेर उहाँलाई ऋण धन यति छ नि, यति यति ऋण धनहरू यति बनाइदिएको छ यो नानू सिंहले। अनि त्यो छोरालाई उसले सानोमा मुद्दा हालेको, अहिले मुद्दा हालेको होइन, छोरालाई सानोमा मुद्दा हालेर मैले छोरालाई पाल्न सक्दैन भनेर उसले मुद्दा हालेर छोरा इन्डिया गएर होइन, चेन्नई समथिङ कुन ठाउँमा गएर 9 महिनासम्म भाइले काम गरेको हो है, काम गरेको अरे त्यो भाइले। अनि उसको पहिला उसको जस्तै माई उसको भाइको होइन घरबाट चाहिँ उसको आफ्नो ठकुरी परिवारबाट चाहिँ उसलाई चाहिँ उसको आमालाई चाहिँ ल छोरालाई चाहिँ यति उ गर्नु भनेर कति कति पैसा दिएको थियो अरे, त्यो पनि बेचेर खाएको सकेछ होइन। अनि उसको बाउको नाममा भएको जग्गाहरू पनि सब बेचेर खायो यसले। अनि त्यो हुँदाहुँदै एउटा उसलाई जो छोरी मान्छे हो उसको पनि इच्छा हुन्छ, चाहना हुन्छ, त्यो बुढो पहिलाको जस्तो जमाना होइन, एउटा बित्ता बित्तिकै सती जानुपर्छ भने त्यस्तो प्रथामा होइन, म चाहिँ त्यो मान्दैन है, किनभने उसको पनि इच्छा हुन्छ, उसको पनि चाहना हुन्छ, उसले बिहे गर्न पाउँछ, तर बिहे गरे पनि फाइदा लिने र आफ्नो त्यो गिराउने काम त गर्नु भएन नि त। र अनिल रिजाललाई पनि यसले 6 महिना अगाडि रेप केस हालेको अरे, सुन्नु है तपाईँहरू होइन, कुनै काठमाडौँको पुलिस स्टेसनमा गएर सोध्नुहोस् होइन, अनिल रिजाललाई रेप केस हालेर पैसा ब्ल्याकमेल गरेर बुटिक खोलेको र अहिले अनिल रिजाल भन्ने मान्छे हस्पिटलमा छ। अनि यसले भन्छ नि फेकेहरू फेकेहरू भन्छ नि, फेकेहरू फेके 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 फेकेहरू फेकेहरू फेके चाहिँ एक नम्बरको यो आमा हो है।
सुनै माधव रिपोर्टर यो सो कल what ever record गरेर हाल।
हामीले आमालाई आमै भनेको छ, हामीले बाउ भनेको छैन, अङ्कल भनेको छैन, काका भनेको छैन है, हामीले आमै भनेर कुरा गरिराखेको छ। यस्तो पनि आमा हुँदो रहेछ होइन, यस्तो खालको आमा पनि हुँदो रहेछ भनेर हामीले भनेको मात्र हो। हामीले आमालाई आमै भनेको छ, बाउ भनेको छैन है, अङ्कल भनेको छैन, काका भनेको छैन, आमालाई आमै भनेको छ हामीले। र यति पनि आफ्नो छोरालाई जन्म दिएको छोरालाई 9 महिना होइन कोखमा राखेर जन्म 10 धारा दुध खुवाएर निकालेको छोरालाई जो आमाले केस हालेर नेगेटिभिटी फैलाएर अझ पुरा परिवार मिलेर के किन पुरा परिवार मिलेको रहेछ भने यो नानू सिंह ठकुरीले चाहिँ हिजोको दिनमा बुढाहरू फेर्दै हिँड्ने र सबै परिवारलाई आयुष के अरे त्यो अभिषेक खड्का अनि यो अनिल भन्ने यो पनि छक्कै रहेछ होइन। अनि यो पनि आफ्नो भान्जालाई त्यति माथि पर्दाखेरि हिजोको दिनमा त्यही भान्जाको पैसा खाएर तिमीहरूको घर गृहस्थी तिमीहरूको सब्जी मन्डीहरू चलेको थियो कि थिएन? त्यो कुरा तिमीहरूले स्वीकार्छौ कि स्वीकार्दैनौ? तिमीलाई लाज लाग्दैन, अलिकति सरम लाग्दैन? त्यो बिचरा त्यो 21-22 वर्षको भाइलाई तिमीहरू सबै फ्यामिलीहरू मिलेर पेलेको पेले पेलेको पेलेको छौ होइन? तिमीहरूको रियालिटी हामीलाई थाहा छैन। हामी यहाँ बाहिरकोसँग लडाइँ होइन कि अहिले हाम्रो यो फ्यामिलीसँग लडाइँ हो। किन हामीलाई जस्तो सुकै जे सुकै भए पनि हामी फेस गर्न तयार, कानुनी रूपमा जान भने पनि तयार हो। थाहा छ? त्यो उसलाई चाहिँ के उसलाई ऊ हाँसेको होला, ऊ बाहिर रमाएको देखेको होला नि।
उसको मनको पीडाहरू उसलाई जिउँदो मारेको छ तिमीहरूलाई थाहा छ? तिमीहरू पुरा परिवार मिलेर। यहाँ अरू भन्ने मान्छेहरू त ए यस्तो त्यस्तो भन्ने मान्छेहरू त्यो गर्ने रियालिटी र सही कुरा र टपिकमा र उसमा कुरा गर्नुपर्छ। कुरा गर्दाखेरि चाहिँ यिनीहरूको पुरा फ्यामिली भनेको दलाली गर्ने मात्र फ्यामिली हो। र उसको जुन त्यो नानू सिंह ठकुरी के अरे नानू सिंह खड्का भन्ने छ नि, उसले पहिला बुढा फेर्दै हिँडेर पैसा बुढाको चोरेर ल्याएर दुनियाँ दिवाना गरेर ल्याएर त्यो फ्यामिलीलाई घर गरेपछि चलाएको रहेछ। त्यही भएर नबोल्नुको कारण यिनीहरूको अभिषेक खड्का परिवार नबोल्नुको कारण यो रिजन हो के। अहिले हिजो अस्ति त्यतिसम्म जाँदाखेरि पनि अस्ति त्यो भाइको फिल्मको त्यो उद्घाटन थियो नि, त्यति बेला जाँदाखेरि चाहिँ यिनीहरूले त्यो भाइ हजुरआमालाई चाहिँ मेनुपुलेट गरेर बुढी मान्छे त हो, बुढी मान्छेलाई कहाँ थाहा हुन्छ त होइन? जे केटा मान्छे हो केटाकेटी हो, चक्लेट दियो भने फुल्लिहाल्छ, फकिहाल्छ होइन, अब पत्याइहाल्छ, हजुरआमालाई जान दिन्छन् होइन। अनि अहिले यिनीहरूले चाहिँ के भन्छ अरे भन्दाखेरि सिधा भनिदिन्छु मैले है, यिनीहरूको सिधा भनिदिनु, आमालाई लर राख, आमाले दुनियाँ चार ठाउँमा पाँच ठाउँमा हजारौँ ठाउँमा ऋण लिएर दुनियाँ दिवाना गरेको छ, अनि हामीलाई पनि पाल्नु पर्यो अरे कि। अभिषेक खड्काको भनाइ भनेको चाहिँ मलाई पनि पालिदिनु पर्यो, म भुस्ती म हिजोको दिनमा कट्टु तेरो रातो कट्टु चोरेर लगाएको थिएँ भान्जा, अब म पनि फेरि पनि तेरो अरू कालो कट्टु कुन चाहिँ कट्टु छ म फेरि चोरेर लगाउनु पर्यो भन्दै पालिदिनु पर्यो, हाम्रो बिहान बेलुकाको सब्जीहरू कटेन भन्दो रहेछ। अस्ति कुन चाहिँले 20,000 30,000 कोइन हान्दिएछ है, 20,000 30,000 कोइन हान्दिएछ, अनि अस्ति गएर एक पाउ मासु ल्याएर खाएछ। भाइले जब घर छोड्यो नि यिनीहरूले मासु खाएको थिएन अरे,